दुई तिनवटा घर चेन्ज गर्ने, 3-3 महिनामा घरमा बस्न नदिने घरबेटीहरू, एक एक काण्ड आउन बित्तिकै कतिवटा बुढा छन् र कोही त कोही त देखिँदैन भन्ने घरबेटीहरू पनि छन्। कहीँ पनि पाउँदिनँ कोठा म। मेरो छोरालाई पनि भनेको छु मलाई घरबेटी निकाल्यो भनेर। त्यो कुराले गर्दा जे जे गर्छस् गर भनेको थियो मलाई। अनि मसँग राख्दिनँ, आएर बस्नु, म कोठा भाडा तिर्दिन्छु बुढानीघण्ट भनेको थियो। अब बुढानीघण्ट वल्लो पल्लो घरमा बसेर भाडा बसेर काम थिएन मैले हेर्नु। फेरि भोलिका दिनमा ए आइज भनेको थियो अरे भन्ने कुरा आउला हजुरहरूलाई। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो। किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ। म त्यही भएर बाहिरै बसेको हो। मैले छोरालाई भनेकै हो, मलाई यस्तो गर्यो कि यस्तो गर्यो, घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ।